सभापतिज्यू लगायत सम्पूर्ण चाहिँ बोर्ड मेम्बर र सम्पूर्ण जिल्ला कार्य समिति साथी, जिल्ला कार्य समितिको सदस्य साथीहरू र 41वटा उपशाखाका सभापतिज्यूहरू सम्पूर्णलाई हार्दिक नमस्कार। धेरै दिनपछि म आज फेरि चाहिँ यहाँ चाहिँ ब्लड ब्याङ्कमा आएको लिन चाहेको छु। यो आज यसरी बोर्ड बसेको छ, यो यसरी कामहरू भइरहेको छ। कामहरूको प्रगति विवरण मैले चाहिँ अलिक ढिलो भयो, अस्ति यो टफन ग्लास नराख्दाखेरि चाहिँ एउटा भिडियो बनाएको थिएँ। अहिले यो टफन ग्लास राखिसकेको अवस्था छ। आउनुहोस्, भित्र आउनु भएको। यो ढोका एउटै राख्ने कि दुइटा राख्ने भन्ने कुरा पनि धेरै हामीले एनालाइसिस गरेँ, धेरै ठाउँमा गएर घुमेँ आएँ है। तर दुइटै नै फिजिबल होला जस्तो लागेर ठुलो भएको हुनाले एउटै राख्दाखेरि त्यति राम्रो नहोला जस्तो लागेर एउटै राखियो। अब भित्र आउने बित्तिकै अब चिसो आयो, दुइटा एसी पनि काम गरेको छ। अब यहाँ चाहिँ अब अर्को एउटा पछि एसी आवश्यक पऱ्यो भने अब त नपर्ला। अहिले यहाँ आउँदाखेरि पनि चिसै छ, छैन त? चिसै छ है, चिसो छ। अब यो टफन ग्लास, यो 12 एमएमको सिसा, यो सामान्य सिसा होइन, यो टफन ग्लास भन्छ यसलाई। यो चाहिँ 12 एमएमको मोटो छ। यसरी यो कामहरूको प्रगति विवरण मैले नसुनाएको यहाँ चाहिँ धेरै भयो। टफन ग्लास राखिसकेको अवस्था छ। अब यसलाई चाहिँ खालि रङ रोगन गर्नुपर्ने र वायरिङ गर्नुपर्ने कामहरू छ। यो पङ्खा पनि नयाँ, तिनवटा पङ्खा नयाँ आएको अवस्था छ। यहाँ चाहिँ युपिबिसीको, यसमा चाहिँ युपिबिसीको झ्याल ढोका राख्नलाई अब यो सबै प्लास्टरहरू सब तयार गरिसकेको अवस्था छ। अब यसलाई पनि छिटो नै युपिबिसी राख्छ होला ठेकेदार चाहिँ। अरूभन्दा चाहिँ अब सबभन्दा रगत दिन आउने सेवाग्राहीहरूलाई अब टर्चर भएन, अलिक आरामसँग राम्रोसँग बस्न सुविधा भएको मैले चाहिँ अनुभव गरेको छु। मलाई पनि भित्र आउनु बित्तिकै बाहिर गर्मी थियो एकदमै, भित्र आउनु बित्तिकै आनन्द लाग्यो। कस्तो लाग्यो त भित्र? शीतल छ नि है?
शीतल छ, दामी दामी छ,
उहाँहरूलाई मैले सोधेँ हजुर, ल भन्नुहोस् त, उहाँको उहाँ लिइदिनुहोस् त। कसो अहिले पहिला र अहिले फरक के छ?
धेरै फरक छ। पहिला अलिक गर्मी गर्मी हुन्थ्यो, अहिले एकदमै
अलिक भित्र अलिक नजिक आउनु न।
राम्रो छ, एकदमै एकदमै।
राम्रो लाग्यो, शीतल छ, राम्रो बस्न, अब प्रगति छ होइन। अब यो चाहिँ बस्ने कुर्सीहरू पनि हामी मिलाउँदैछौँ, रङ रोगन गर्न बाँकी छँदैछ। अब यो लामो कुराहरू त के गराइ भयो होला। अब यो चाहिँ साह्रै राम्रो बनेको छ, म आफैले पनि सन्तुष्ट भएको छु। यो ठेकेदारले गरेको कामहरू राम्रो छ। अब यसमा सिसी क्यामेराहरू पनि राखिएकै छ। वायरिङहरू मिलाउनु पर्ने कुराहरू यो चाहिँ जुन अस्ति मैले भनेको थिएँ, जुन देखाएको थिएँ नि, यो चाहिँ एसीको पानी बाहिर लगेर फ्याँकिएको अवस्था छ। हुन त यो वास्तवमा यो टायर मुनिबाट लाने भन्ने कुरा पनि भएको थियो, तर पछि गएर होइन यो अब यसरी लगे पनि हुने भयो भन्नेको हुनाले यसरी लगिएको छ। अनि अब यो जुन वायरिङको कुरा पनि मैले गरेको थिएँ, यो बाहिर भर्खर निस्केको अवस्था थियो, त्यसलाई पनि फुटाएर यसलाई चाहिँ काउन्सिलिङ वायरिङ गरेको छ। यसरी वायरिङहरू पनि राम्रो व्यवस्थित गरिएको छ। यो वायरिङ पनि व्यवस्थित गरिएको छ, पुरानो वायरिङ निकालेर नयाँ वायरिङ राखिएको छ। यही हो साथीहरू, अब सबै नयाँ अपडेट फेरि गर्दै गरौँला। अब यो सिसाहरू सबै लागिसकेपछि कुराहरू यो मैले चाहिँ भिडियो बनाएको थिइनँ। यसमा विशेष गरेर मैले पटक पटक योभन्दा अगाडि पनि भनेको छु, जुन यो निर्माण समितिका सदस्य आशु गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अलिक बढी टाइम समय दिएर खट्नु भएको यो कुरा उहाँलाई म त्यस कारणले उहाँलाई म धन्यवाद दिन चाहन्छु। कामहरू सबै ठिकै छ, राम्रै छ। अहिले एकछिन पज गर्नु, पज गरिराखेको।